छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएको थोकलाई भएझैँ गरी ल्याउनुहुन्छ भनेर भनेको छ। यो नेपाल ट्रान्सलेसन हो, मेरो इन्डियाको ट्रान्सलेसनमा यस्तो छ, जुन परमेश्वरको सामने उनले विश्वास गरे, जसले मुर्दाहरूलाई ब्युताउनुहुन्छ र हुँदैन भएको कुरालाई भएझैँ गरी बोलाउनुहुन्छ भनेर भनेको छ है। यहाँ अब्राहमको कुरा गरेको छ रोमी 4 अध्यायमा चाहिँ। अब्राहमले चाहिँ कुन चाहिँ परमेश्वरलाई विश्वास गरे अरे भन्दाखेरि चाहिँ जुन चाहिँ परमेश्वरले चाहिँ आज अस्तित्वमा नभएको कुरालाई भएझैँ गरी बोलाउनुहुन्छ अरे। आमेन। हुँदैन भएको कुरालाई भएझैँ गरी कल गर्नुहुन्छ अरे। हाम्रो जीवनमा त हामी देखेको कुरा मात्रै माग्छौँ, हाम्रो प्रार्थनाको लिस्टहरू पनि कसैको देखेको छौँ हामीले, अन्त मलाई पनि प्रभु त्यस्तै चाहियो, प्रभु मलाई त्यस्तै हुनुपर्छ। तर हाम्रो लिमिटेड छ मागहरू, हाम्रो विचारहरू लिमिटेड छ। तर म तपाईँलाई भन्न चाहन्छु, हामीले त्यो परमेश्वरलाई विश्वास गर्दैछौँ अरे जसले एक्जिस्टेन्समा नआएको कुरालाई पनि he can call अरे क्या। तपाईँलाई थाहा छ उत्पत्तिमा नि जब पृथ्वीमा केही पनि बनिएको थिएन, जब समुद्रबाट पृथ्वी निक्ले नि त्यति बेला न रुख थियो, न पशु प्राणी थियो, न माछाहरू थियो, पानीमा केही क्रिएटै भएको थिएन। तर परमेश्वरको माइन्डमा परमेश्वरले देख्दै हुनुहुन्छ। प्रभुले भन्नुभयो रुखहरू बन्नी भन्ने बित्तिकै अचानक रुखहरूले आफ्नो त्यो सिडहरू आफै बनिन थाल्यो अनि रुखहरू आफै उम्रिन थाल्यो। हुँदैन भएको कुरालाई परमेश्वरले भएझै गरी कल गर्नुभयो। हालेलुया, आमेन। अनि पृथ्वीमा हात्ती नै थिएन है, सिंह नै थिएन, बाघ नै थिएन, तर परमेश्वरले भन्नुभयो बाघहरू, सिंहहरू, सबै पशु प्राणीले पृथ्वीभरि हुँदैन भएको कुरा आफै चहलपहल गर्न थाल्यो, आफै क्रिएटहरू हुन थाल्यो। समुद्रमा माछा थिएन, तर परमेश्वरले भन्नुभयो माछा बनिन थाल्यो, समुद्रमा सबै प्राणीले भर्रोस्, आफै त्यो क्रिएट हुन थाल्यो। परमेश्वरले एक्जिस्टेन्टमा नआएको कुरालाई रिकल गर्नु सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ अरे। अनि रोमी 4:17 पनि त्यही भन्दैछ, अब्राहमले पनि त्यो परमेश्वरलाई विश्वास गरे अरे है, जसले मुर्दालाई बिउताउन सक्नुहुन्छ अरे। तपाईँलाई थाहा छ उत्पत्ति 22:5 तपाईँले राम्रो हेर्नुभयो भने नि अब्राहमले आफ्नो इजाकलाई छोरालाई मार्नु लगेको कथा छ उत्पत्ति 22:5। अनि त्यहाँ यसो भनेको रहेछ है, पढौँ न है हामी यो पदलाई चाहिँ। उत्पत्ति 22:5 यस्तो भनेको छ, तब अब्राहमले आफ्ना युवकहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौ। कतैमा उपासना होला होइन, यति मात्रै भनेको छ। अब्राहमले 3 दिनसम्म मोरिया पर्वतमा छोरालाई हिँडाएर लग्यो। अनि अब बलिदान गर्ने एक्ज्याक्ट टाइम आयो, नोकरहरू पनि थियो उनीहरूसँग। नोकरहरूलाई यसो भन्दैछ अब्राहमले, तिमीहरू यहीँ बस्दै गर्नु, म र मेरो छोरा चाहिँ आराधना गरेर फर्किन्छौँ भनेर भनेको छ। अब हेर्नुहोस् ल, अब्राहमले छोरालाई के गर्नु लगेको? मार्नु लगेको। तर अब्राहमले एउटा स्टेटमेन्ट दिँदैछ यहाँ, म र मेरो छोरा दुईजना फर्किन्छौँ भन्दैछ। उत्पत्तिले त्यति मात्रै भन्यो, तर यो कुरो चाहिँ हिब्रूमा आएर यो पदलाई चाहिँ फेरि रिभिल गरिदिएको छ। हिब्रू 11 आउनुहोस् त, हिब्रू 11:19 आउँदै गर्दाखेरि सबै रेभलेसन एउटा ठाउँमा लेखेको हुँदैन, तर प्रभुले अर्को ठाउँमा त्यो पदलाई रिभिल गरेको हुन्छ। हेर्नुहोस् है, कहाँ उत्पत्तिको कुरा चाहिँ हिब्रू 11:19 आएर त्यसको रेभलेसनलाई सेयर गर्दैछ। अब्राहमले किन यस्तो भन्यो, म र मेरो छोरा फर्किन्छौ भन्ने कुरा हिब्रू 11:19 यस्तो लेखेको छ, मरेकोबाट पनि परमेश्वरले बिउताउन सक्नुहुन्छ भन्ने विचार गरेर यसैले दृष्टान्तको रूपमा तिनले फिर्ता पाए। अब्राहमले चाहिँ किन चाहिँ म र मेरो छोरा फर्किँदो रहेछौँ भनेर उत्पत्ति 22:5 भन्यो भन्दा अब्राहमले चाहिँ यस्तो विश्वास गरे अरे, म मेरो छोरालाई मारिदिन्छु, बलिदान गरिदिन्छु, मेरो छोराको लास अब मर्छ होइन, तर परमेश्वरले बौरी उठाउँछ भन्ने विश्वास गरेको थियो अरे। आमेन। बुझ्नुहुँदैछ नि, म मेरो परमेश्वरले भनेको कुरा चाहिँ म पुरा गरिदिन्छु, तर परमेश्वरले पनि मेरो छोरालाई चाहिँ टाउको काटिसकेकोलाई पनि जोड दिनुहुन्छ र बौरी उठाउनुहुन्छ। त्यो बौरी उठाएको छोरालाई चाहिँ म फर्काएर घर लान्छु भन्ने विश्वास थियो अरे। त्यही कारण रोमी 4:17 चाहिँ अब्राहमले चाहिँ त्यो परमेश्वरलाई विश्वास गर्यो जसले चाहिँ मुर्दाहरूलाई बिउताउन सक्नुहुन्छ र हुँदैन भएको कुरालाई भएझै गरी बोलाउनु। त्यसकारण अब्राहमलाई चाहिँ फादर अफ फेथ भनेको। किन भन्दा नि अब्राहमले फर्स्ट छोरालाई बौरी उठाउनुहुन्छ भन्ने शब्द विचार गर्दा त्योभन्दा अगाडि रेजरेक्सन कहिले भएको छैन। उत्पत्तिदेखि आदमदेखि तपाईँले उत्पत्ति तपाईँले आदमदेखि लिएर अब्राहमको स्टोरीसम्म हेर्नु कोही बौरी उठेको छैन। अब त्यो हुँदैन भएको कुरा हो। अहिले तपाईँ मेरो लागि बौरी उठ्नु भन्ने कुरा नयाँ होइन। लाजरस पनि बौरी उठेको छ, यीशु पनि बौरी उठेको छ, कतिजना उठेको छ होइन। तर अब्राहमले कहिले बौरी नउठेको कथा सुनेकै थिएन त्यति बेला उत्पत्तिमा। तर उसले यस्तो बिलिभ गरे अरे कि मैले बलिदान गरेको छोरालाई परमेश्वरले फेरि बौरी उठाउनुहुन्छ अरे, अनि फेरि अस्तित्वमा ल्याउन सक्नुहुन्छ भन्ने कुरालाई विश्वास गरे। त्यसकारण अब्राहमलाई बाइबलले फादर अफ फेथ भनेको।
विश्वासको पिता। जब कुनै उदाहरणै थिएन, जब एउटा इक्जाम्पलै थिएन, कथा नै थिएन, तब पनि उसले विश्वास गरे अरे। त्यसमा रोमी 4:17 हामीलाई अब्राहमलाई रिमाइन्ड गराउँदैछ, अब्राहमले त्यो परमेश्वरलाई विश्वास गर्यो जसले चाहिँ हुँदैन भएको कुरालाई कल गर्नुहुन्छ अरे। आजको साँझ म तपाईँको जीवनमा यो प्रोफेटिक कुरालाई भन्न चाहन्छु, तपाईँ के देख्न चाहनुहुन्छ तपाईँको जीवनमा? अस्तित्वमा नआएको कुरालाई चाहिँ नि विश्वासले कल गर्न सक्छ तपाईँ मेरो जीवनमा। आमेन। उत्पत्ति 1:2 तपाईँले हेर्नुभयो भने त्यहाँनिर के भनेको छ भनेर भन्दाखेरि चाहिँ उत्पत्ति 1:1 हेर्छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिना र शून्यको थियो, अथाह समुद्रमाथि अन्धकार थियो। के थियो? अन्धकार थियो। परमेश्वरको आत्मा पानीमाथि घुमिहुनुहुन्थ्यो। परमेश्वरले भन्नुभयो उज्यालो होस्। उत्पत्तिमा अन्धेरो थियो, बेडोल थियो, भोइड भनेको चाहिँ इङ्ग्लिसमा लथालिङ्गै थियो, अन्धकारले भरेको थियो। प्रभुले त ए अन्धकार रहेछ भनेर भन्नु भएन, अन्धकार थियो, तर प्रभुले चाहिँ के बोल्नु भयो अरे? उज्यालो होस् भनेर बोल्नु भयो। प्रभुलाई के चाहियो? अन्धकार चाहिएको होइन, उज्यालो चाहिएको। अनि उज्यालो बोल्नुभयो। तपाईँको जीवनमा आजको साँझ तपाईँको जीवनमा के चाहनुहुन्छ त्यही बोल्नुहोस्, त्यही घटना घट्छ। आमेन। तपाईँलाई के चाहियो? तपाईँले देख्दै होला, आर्थिक अवस्था देख्दै होला, नबोल्नुहोस्, त्यो विषयमा चर्चा नगर्नुहोस्। चोट लागेको होला, त्यो विषयको चर्चा नगर्नुहोस् है। तपाईँको जीवनमा उन्नति भएको छैन, त्यो विषयको चर्चै नगर्नुहोस्। तर तपाईँलाई के चाहिएको छ त्यो कुरोको चर्चा गर्न थाल्नुहोस्। किन विश्वासले चाहिँ भन्छ हुँदैन भएको कुरालाई चाहिँ भए चाहिँ गरी परमेश्वरले बोलाउन सक्नुहुन्छ अरे। विश्वास भनेको चाहिँ के हो भन्दा संसारको किङडम चाहिँ नि सिइङ is believing हो। Seeing is believing. पहिला देखाउ त अनि विश्वास गर्छु। मैले तपाईँलाई सुनको घडी छ म मेरोमा भने नि देखाउ त अन्त विश्वास गर्छु भन्छ नि त होइन। तर स्वर्गको किङडम चाहिँ के हो भन्नुहोस् त, पहिला विश्वास गर अनि देखाउँछु। हेर्नुहोस् ल, फेरि म रिपिट गर्दैछु, संसारको किङडम चाहिँ पहिला देखाउ अन्त मात्रै विश्वास गर्छु हो, तर स्वर्गीयको किङडम चाहिँ विश्वास गर अन्त देखाउँछु। त्यसकारण हिब्रू 12 के भन्छ, विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता, नदेखेको कुराको चाहिँ प्रमाण हो। तपाईँले देखेकै छैन, एक्जिस्टेन्समा आएको छैन, तर तपाईँले फेथमा आइकन जब तपाईँले बोल्न थाल्नुहुन्छ नि त्यो कुरा घट्न थाल्छ। आजको साँझ तपाईँले थुप्रो कुरो देख्यो होला, तपाईँको परिवार मिलेको छैन होला, तपाईँको लाइफ मिलेको छैन होला, तपाईँको कलिङ पनि इभन तपाईँले थाहा पाएको छैन होला, मेरो खासमा कलिङ के हो भन्ने कन्फ्युजनमा स्टिल तपाईँ आज यो भिडियोमा हुनुहुन्छ धेरैजना। खास चाहिँ मेरो बोलावट चाहिँ के हो, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ के बन्न चाहनुहुन्छ त्यही हो तपाईँको बोलावट। मेरो जीवनमा नि जब म वचन बोल्न जान्दिनँ थिएँ, मैले सोच्थेँ म वचनै बोल्न आउँदैन मलाई। म एभ्री टाइम भन्ने गर्छु, सन्डे स्कुलमा एउटा बाइबल भर्स भन्नुको लागि टिचरले मलाई एक महिनादेखि याद गर्नु दिएको, कण्ठ गर्नु दिएको, सकिनँ। अगाडि आउँदाखेरि त सबजना हाँस्यो, अन्त म त बोल्नु पनि सक्दिनँ रहेछु। मलाई क्राउड फोबिया थियो, भिडसँग बोल्नु नसक्ने व्यक्ति हो म। तर एक दिन मैले ऐनामा आएर प्र्याक्टिस गरेँ, एक दिन त्यो चाहिँ हजारौँ हजारौँको बिचमा बोल्छस् भने क्या, एक दिन लाखौँले तेरो वचन सुन्छ। मलाई के चाहियो मैले त्यो बोल्न थालेँ। म को हुँ भन्ने कुरालाई मैले हेर्नु छोडेँ, मैले बोल्न थालेँ है, बोल्न थालेँ। अनि आजको दिनमा म वचन बोल्दिनँ, प्रभुलाई यस्तो भनेको मैले, प्रभु म मेरो जर्नी चाहिँ गिटार बजाउनुबाट सुरु भएको, लिड गिटार बजाउँथेँ, त्यहाँदेखि वर्सिप लिड गर्ने भएँ, त्यहाँदेखि यतिसम्म मात्रै सीमित थिएँ म। मलाई गिटार गीत मात्रै गाउनु पाइने भएको, वचनको सेवा चाहिँ मलाई लाइफमा कहिले पनि नदिनु भनेको मैले प्रभुलाई, किनभने मलाई डर लाग्थ्यो वचन बोल्नु। अनि कतिपल्ट ट्राई पनि गरेको, सकिनँ पनि मैले वचन बोल्नु। तर एक दिन मैले घोषणा गर्न थालेँ ऐनामा हेरेर, तेरो वचन चाहिँ लाखौँ व्यक्तिले सुन्छ भनिकन है, आज मैले घोषणा गर्न। अनि म जे बनिन चाहन्थेँ आज प्रभुले मलाई त्यही कुरो बनाउनु भएको छ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई के चाहियो? तपाईँको जीवनमा अगमबानीको वरदान छ, हरेकजनाले अगमबानी गर्न सक्नुहुन्छ। अघि हामीले अगमबानीबाट सुरु गऱ्यौँ नि, this is normal. तपाईँ हरेकजनाले अगमबानी ट्राई गर्नुहोस्। अस्ति मैले नेपालमा थिएँ, हाम्रो यहाँ कतिजना बहिनीहरू हुनुहुन्छ, के भन्छ, म अस्ति नेपालको सिन्धुपाल्चोक भन्ने जिल्लामा थिएँ वर्सिप स्कुलमा एक हप्तासम्म। अनि त्यहाँनिर मैले हरेकजना स्टुडेन्टहरूलाई एक एक दुई दुईजनालाई राखिकन लु अब तपाईँले अगमबानी गर्नुहोस् भनेर मैले त्यो टाइम दिएर अनि ट्राई कतिले गर्दै थियो होइन, कतिलाई अप्ठ्यारो लाग्यो होला, तर मैले भन्दै थिएँ हामी हरेकजनाले गर्न सक्छौँ, किनभने नि परमेश्वरको आत्मा चाहिँ हामीभित्र छ, त्यो प्रोफेसीको आत्मा हामीभित्र छ। आमेन। अनि तपाईँको जीवनमा तपाईँ जे चाहनुहुन्छ नि, अस्तित्वमा नआएको कुरालाई चाहिँ कल गर्न थाल्नुहोस्। विश्वास चाहिँ त्यो हो है। Faith is the currency of heaven भन्छ कसैले। स्वर्गीयको पैसा, स्वर्गीयको कुरा पृथ्वीमा झार्नु हो भने चाहिँ करेन्सी चाहियो अरे। कुन चाहिँ करेन्सी अरे भन्दा faith is the currency of heaven अरे। पृथ्वीमा तपाईँले केही कुरो किन्नुको लागि पैसा माग्छ पसलमा जाँदाखेरि होइन, तपाईँले पैसा दियो भने मात्रै तपाईँले सामान पाउँछ। स्वर्गीयको कुरो तपाईँको जीवनमा घटाउनु हो भने चाहिँ फेथ चाहिन्छ है। अनि हिब्रूमा यस्तो लेखेको छ है, हिब्रू 11:6 without faith we cannot please God भनेको छ। हिब्रू 11:6 बिना विश्वास परमेश्वरलाई खुसी पार्न सक्दैन अरे। एक दिन मलाई पवित्र आत्माले अस्तिको वर्ष यसो भन्नुभयो, यो पद हेर त डिकेन्स भने। अन्त मैले हेरेँ, बिना विश्वास परमेश्वरलाई खुसी पार्न सक्दैन अरे, उहिलेदेखि सुनेको यो। तर मलाई पवित्र आत्माले के भने याद छ, यसको अपोजिट के हो भन् त भने क्या। विश्वास बिना प्रभुलाई खुसी पार्न सक्दैन अरे भने, विश्वासले खुसी पार्छ भने अपोजिट चाहिँ के हो भन्दा अविश्वासले के पार्ने रहेछ प्रभुलाई? हजुर, दुखी। विश्वासले चाहिँ प्रभुलाई खुसी पार्छ अरे। तपाईँको प्रभुलाई खुसी पार्नु हो भने चाहिँ विश्वास गरिदिनुहोस्, हुँदैन भएको कुरालाई। आमेन। डाउट आउँदैछ भने विश्वास गरिदिनुहोस् कि प्रभुले एभ्री टाइम प्रभु दुखी हुनुभएको छ पृथ्वीमा। चेलाहरूलाई प्रभु बोटमा जाँदै थियो, बोटमा जाँदै गर्दा प्रभु सुतिरहेको थियो, चेलाहरूले यीशुलाई झकझकाएर उठाएको छ, प्रभु हामी मर्न लाग्यौँ भनेको, तपाईँ मर्न आँट्यो भनेको नि, तपाईँ पनि डुब्न आँटिसक्यो, हामी डुब्न आँटिसक्यो। प्रभुले उठ्ने बित्तिकै के भनेको छ, वेयर is your faith भनेको छ क्या। ए अल्प विश्वासी, तेरो विश्वास खोइ। प्रभु एभ्री टाइम दुखी हुनुभएको कारणै विश्वास नभेटाउँदा हो। अनि आज तपाईँ मेरो जीवनमा चाहिँ नि हामी विश्वास भन्ने शब्द कमन। अस्तिको वर्ष मलाई प्रभुले भने विश्वासको बारेमा अध्ययन गर भन्नुभयो। अनि मैले भने मेरो युट्युब च्यानल छ, फेसबुकमा म वचन बोल्छु, 200 भन्दा बेसी वचन मैले हालेको छु। अनि त्यहाँनिर मैले कुन चाहिँ टपिकमा बोल्नु भन्दा प्रभुले मलाई विश्वासको बारेमा बोल भन्नु। अनि मैले प्रभुलाई भने यो विश्वास त उहिलेदेखि सुनेको मैले, तपाईँले पनि सुनेको होला सबैजनाले होइन, विश्वास अविश्वास हुनुपर्छ। मलाई थाहा छ प्रभुले के भन्यो, तँलाई विश्वासको बारेमा याद छैन भने अध्ययन गर। अनि मैले 6वटा सिरिज हालेको छु युट्युबमा है। अनि त्यहाँनिर मैले विश्वासको बारेमा अध्ययन गर्दै जाँदा मैले के भेटाएँ भनेर भन्दै गर्दाखेरि चाहिँ प्रभुले भन्नुभयो, मत्ती 7:7 माग त तिमीलाई दिनेछ भन्ने पद मात्रै तैँले याद गरिस् भने चाहिँ पाउँदैनस् अरे क्या। मत्ती 7:7 याद छ तपाईँहरूलाई? माग त तिमीलाई दिनेछ, खोज त भेटाउने। प्रभुले मलाई भन्नुभयो विश्वासीले चाहिँ मत्ती 7:7 मात्रै याद गरिरहेछ कि तर पाएको छैन अरे, तर मर्कुस 11:24 याद गर्यो भने मात्रै पाउँछ अरे क्या। मैले त्यति बेला यो मर्कुस 11:24 आउनुहोस् त, प्रभुले मलाई त्यो टाइममा दिनुभएको यो भर्स है। आज तपाईँको थुप्रो प्रार्थनाको उत्तर आउँछ यो रेभलेसनलाई बुझ्नुभयो भने। मर्कुस 11:24 मेरो बिएसआई बाइबलमा यस्तो छ, यसकारण म तिमीहरूलाई भन्दछु, सबै कुरा जे को निम्ति तिमीहरू प्रार्थना गर्दछौ र माग्दछौ सो पाएको छौ भन्ने विश्वास राख र तिमीहरूले पाउनेछौ अरे। अनि मत्ती 7:7 त मागिरहेको छ हामीले, तर फेरि डाउट गर्दो रहेछ नि त। एकजना प्रभुको दास भेट्यो, मेरो लागि यो विषयमा प्रार्थना गरिदिनु ल भने होइन। फेरि अर्को दास भेट्यो, मलाई प्रभुले सिकाएको यो कुरा, मेरो लागि यो विषयमा प्रार्थना, अघिको दासलाई भनेको चाहिँ डाउट गरेको, बुझ्नुभयो तपाईँले? अघिको प्रभुको दासलाई मेरो लागि यो विषयमा प्रार्थना गरिदिनु ल भन्नुभयो तपाईँले, हामीले भन्छौँ। फेरि अर्को व्यक्तिलाई पनि त्यही विषय राख्दै तपाईँले अघिको प्रार्थनालाई डाउट गरेको अरे क्या। मलाई प्रभुले सिकाउनु भएको, मेरो थुप्रो प्रार्थनाको उत्तर आएको थिएन लाइफमा कि मैले चाहिँ बेसी प्रार्थनाको रिक्वेस्ट राखेको छु क्या, हेर्नुहोस् है। तर त्यसलाई डाउट गरिबसेको छु। तर प्रभुले भन्नुभयो तैँले चाहिँ जे मागेको छस् पाइसक्यो भनेर विश्वास गर अरे। बुझ्नुभयो? आज तपाईँले के माग्दै हुनुहुन्छ नि घरिघरि त्यसलाई तपाईँले प्रभु कहिले दिने कहिले दिने होइन कि तपाईँले दिइसक्नुभयो भन्ने विश्वास गर्नु अरे क्या तपाईँले। केनेथ ई हेगेन भन्ने प्रभुको दास हुनुहुन्थ्यो, उहाँलाई चाहिँ डरलाग्दो बिमार लागेको थियो अरे क्या। अनि प्रभुले भन्नुभयो अरे यशायाह 53:4-5 चाहिँ उहाँको कोर्राको चोटले म निको भएँ भनेको छ नि त, पास्ट टेन्समा लेखेको छ नि त। अन्त तैँले यो घोषणा गर भनेर क्या, तेरो यो बिमारी हिलिङ हुन्छ भनेर हिलिङको प्रार्थना गरेँ, प्रभु तपाईँको कोर्राको चोटले म निको भएँ, यो पदलाई घोषणा गर्छु भनेर कि। फेरि ज्वरो त फिल भइरहेको थियो अरे, जाति भएन अरे। फेरि भोलि घोषणा गरेँ अरे होइन, प्रभु यो तपाईँको कोर्राको चोटले म निको भएँ घोषणा डिक्री गर्दैछु, फेरि ज्वरो आएको, खोइ जाति भएन त म भने। प्रभुलाई सोधेँ अरे क्या, प्रभु तपाईँले यो भन्नुभयो मलाई यशायाह 53 चलाउनु भनेर, अन्त मैले चलाएँ पनि तपाईँको कोर्राको चोटले म निको, तर निको चाहिँ किन नभएको भनेर कि तैँले प्रार्थना गरिसकेर मलाई ज्वरो अझै पनि आइरहेछ भने फिल गरिरहेछस् भनेर क्या। स्टिल तैँले म निको भएको छुइनँ त भन्ने फिललाई गर्दै त्यो फिलिङ चाहिँ गर्नु हुँदैन, तर म निको भएँ भन्ने फिललाई तैँले विश्वास गर्नुपर्छ, अन्त चाहिँ एक्टिभेट हुन्छ भनेर। अन्त भोलिपल्ट फेरि ट्राई गरेँ अरे, तपाईँको कोर्राको चोटले म निको भएँ, त्यहाँदेखि फिल गरेन अरे कि म त भोलि बिहान उठ्दाखेरि त उसको सबै डरलाग्दो बिमारी, डक्टरले जाति हुँदैन भन्ने बिमारी हिल भइरहेको थियो अरे।
अनि उहाँले एउटा किताबमा सिकाउनु भएको छ कि हाम्रो थुप्रो प्रार्थनाको उत्तर किन नआएको अरे भन्दा प्रार्थना गरेर निराश भइबस्छ अरे त्यो टपिकमा हामी, हो किन भन्नुहोस् त? तपाईँले आज प्रार्थनाको विषयमा प्रार्थना गर्नुहुन्छ कि, तर भोलि फेरि त्यही टपिकमा तपाईँ निराश, इन्जोय गर्नु अरे त्यो कुरालाई, बुझ्नुहुँदैछ नि? इन्जोय गर्नु अरे। तपाईँले जे माग्दैछ नि त्यो अब आइसक्यो। अब तपाईँलाई सानो भौतिक कुराको कुरा गर्छु। अहिले म यो मेरो ल्यापटपमा बसिरहेको छु, अब मेरो ल्यापटपै थिएन, अनि मैले प्रार्थना गर्थेँ क्या, प्रभु मलाई एउटा ल्यापटप दिनु नि, बिचरा खालको प्रार्थना हुन्थ्यो क्या, प्रभु तपाईँको छोराले सांसारिक कुरा पनि एडिटिङ पनि गर्दैन, तपाईँकै वचन युट्युबमा हाल्नलाई मागेको ल्यापटप होइन, त्यस्तो खालको प्रार्थना नि होइन, तपाईँकै महिमा गर्नुलाई ल्यापटप मागेको मैले, एडिटिङ गर्नुलाई मलाई प्रब्लम भयो फोनमा, मलाई ल्यापटप दिनु न। सेकेन्ड ह्यान्ड ल्यापटप हेरिबस्थेँ क्या मैले, अब प्रभुलाई मागि पनि राखेको छु, अन्त दिल्लीको मार्केटमा सेकेन्ड ह्यान्ड ल्यापटप 10,000 15,000को ल्यापटप हेरिबस्थेँ। पवित्र आत्माले एक दिन मलाई भन्नुभयो क्या, तैँले प्रभुलाई माग्दै पनि छस् ल्यापटप, तर तैँले प्रभु कति माइती हुनुहुन्छ भन्ने कुरा लिमिट पनि गर्दैछस् भनेर भन्नुभयो क्या। त्यहाँदेखि मलाई अस्तिको वर्ष सेप्टेम्बर महिनामा चाहिँ प्रभुले यस्तो भन्नुभयो कि तैँले हिब्रू 12:12 चाहिँ तैँले विश्वास गर्दैछस् ल्यापटप दिन्छ प्रभुले भनेर, अब टेबलमा देख्न थाल भन्यो क्या। अन्त मैले मेरो प्रेयरलाई चेन्ज गरेँ क्या, प्रभु अब टेबलहरू सफा गर्थेँ कि यसरी, यही टेबल छ अहिले। अनि मैले भनेँ क्या, प्रभु यहाँनिर अर्को सेप्टेम्बरको महिना मैले भने अक्टोबरको महिनामा चाहिँ मेरो यहाँनिर महँगो ल्यापटप हुन्छ भनेर विश्वास गर्नु थालेँ, इन्जोय गर्नु थालेँ क्या त्यो कुरालाई। एक 1 मन्थभित्र चाहिँ प्रभुले मलाई दिनुहुन्छ। हेर्नुहोस् है, 2-3 वर्ष भएको थियो प्रार्थना गरेको नपाएको, किन नपाएको पाएको, प्रभुसँग मन पनि दुख्थ्यो होइन, तर मैले विश्वास गरेर अब पाइसकेँ भनेर घोषणा गरेँ कि तपाईँलाई थाहा छ एक महिना एक्ज्याक्ट अक्टोबरको फर्स्ट विकमा चाहिँ नि मेरो एकजना आत्मिकी दिदी भेनाले मलाई भेनाले कल गर्नु, मलाई मेसेज गर्नुभयो क्या। अनि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँलाई हामी ल्यापटप किनिदिन आँटेको छौँ, अनि त्यो ल्यापटपको फोटो तपाईँलाई पठाएको छु, तपाईँले छान्नुहोस् अरे क्या। छक्कै परेँ म। अनि त्यो चाहिँ यति महँगो ल्यापटप थियो, त्यो सस्तो चाहिँ कुनै पनि थिएन त्यो लिस्टमा। मैले 6वटामा चाहिँ एउटा छान्नुपर्ने, अनि मैले एउटा ल्यापटप छानेँ। अनि त्यो ल्यापटपको दाम कति रहेछ भन्दा 2,56,000। एप्पलको म्याकबुक M3 भनेर भन्छ। मसँग हामी हाम्रो ब्यान्ड हाम्रो टिममा मिडियामा काम गर्ने भाइ हुनुहुन्छ भिडियोग्राफी, उसले भन्छ दादा म यति कमाउँछु भिडियोग्राफी गरेर, तर अहिलेसम्म मैले त्यो किन्नु सकेको छुइनँ, तपाईँले चाहिँ कसरी पाउनुभयो भनेर भन्यो कि उसले मलाई। अनि म इन्डियामा बस्छु, अघि इन्ट्रोडक्सन दिनु बिर्सेछु, कतिजना चिन्नु हुँदैन। म कालिम्पोङ दार्जिलिङ सुन्नुभएको होला, म कालिम्पोङ भन्ने ठाउँको हो, अनि म इन्डियामा बस्छु, तर मलाई गिफ्ट चाहिँ काठमाडौँबाट आएको क्या। अनि काठमाडौँबाट चाहिँ फ्लाइटमा चाहिँ बिर्ता मोडमा चाहिँ एयरपोर्टमा त्यहाँ पठाइदिएर चाहिँ मैले बाटोमा रिसिभ गरेको क्या। मैले भन्नु खोजेको चाहिँ नि, हुन त यो सानो फाइनेन्सको कुरामा तपाईँलाई सेयर गरेको हो, तर मैले त्यहाँदेखि सिकेँ क्या। वास्तवमा हामी चाहिँ परमेश्वरसँग नयाँ नियमको सेवकाई चाहिँ प्रभु मलाई दिनुहोस् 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 भन्ने सेवकाई नै होइन, यीशु ख्रीष्टद्वारा हामी सबैले अलरेडी पाइसकेको छौँ। एफिसी 1:3 आउनुहोस् त, एफिसी 1:3 आउनुहोस् त। एफिसी 1:3 यस्तो लेखेको छ, हाम्रो प्रभु यीशु ख्रीष्टका परमेश्वर र पितालाई धन्यवाद होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। He has blessed us. Past टेन्समा लेखेको छ। तिमीले भयङ्कर प्रार्थना गर्यो भने एक दिन प्रभु खुसी भएर दिन्छ भनेको छैन, बुझ्नुभयो? तिमीले 40 दिन फास्टिङ बस्यो भने चाहिँ यो नयाँ नियम, तपाईँलाई एउटा कुरा क्लियर गरिदिउँ, नयाँ नियमको चाहिँ नि 40 दिन फास्टिङ बसेर के कुरो पाउनुको लागि होइन, शरीरलाई टेम गर्नुको लागि मात्रै नयाँ नियमको फास्टिङ चाहिँ। पुरानो नियम चाहिँ भाङ्रा लाउनु होइन, प्रभुलाई खुसी पारिदिन्छु भोकै बसेर अन्त मलाई दिन्छ भन्ने खालको थियो। आज धेरैजना फास्टिङ बसेको देख्छु म, प्रभुले मलाई यो दिन्छ वरदान भनेर। हेर्नुहोस् है, हामीले केही पाउनुको लागि फास्टिङ बसेको होइन नयाँ नियमको, तर यो शरीरको अभिलाषालाई जित्नुको लागि बसेको खासमा चाहिँ। पुरानो नियम चाहिँ केही माग्नुको लागि थियो, तर नयाँ नियम चाहिँ येशू ख्रीष्टको लागि तपाईँले विश्वास गरेको कारण चाहिँ you are already blessed. आमेन। तपाईँलाई अलरेडी आशिष दिइसकेको छ वास्तवमा चाहिँ, तर अझै मागेको मागेको छ, हामीले अलरेडी दिइसकेको छ। एउटा कथा म जहिले पनि भन्ने गर्छु तपाईँलाई। एक दिन एउटा व्यक्ति थियो अरे, त्यो व्यक्तिले चाहिँ अमेरिका जानु चाहेर धेरै वर्ष अगाडि, अन्त भने अरे अब अमेरिका जानुको लागि पानी जहाजमा 6 महिना लाग्थ्यो अरे। अन्त बल्ल बल्ल गरिब थियो अरे त्यो व्यक्ति, पैसा कमाएर चाहिँ त्यो पानी जहाजको टिकट काटे अरे उता काम गर्नु जानुलाई। अनि अलिकति पैसाले सुक्खा रोटी र आँपको अचार बनाए अरे। अन्त सुक्खा रोटी र आँपको अचार प्याक गर्यो, अब अमेरिकाको सिपमा चढ्यो।
धनी धनी व्यक्ति पनि छ त्यहाँ। अनि सबै सिपमा चढेपछि जब खाना खाने बेला आउँथ्यो अरे, सबैजना माथि रेस्टुरेन्टमा जान्थ्यो अरे। त त्यो मान्छे चाहिँ कुनामा गएर उसको सुक्खा रोटी र आँपको अचार खान्थ्यो अरे। कतिले भनेको अरे उसलाई, आउन मिठो मिठो हो रेस्टुरेन्टमा खाऊँ न भन्दा, होइन साथी म खाँदिनँ, कुनामा गएर सुक्खा रोटी र आँपको अचार खान्थ्यो अरे। डेली एक महिना बित्यो, 2 महिना बित्यो, त्यही सुक्खा रोटी र आँपको अचार खाएको खाएको छ। एक दिन त एकजना साथीले उसलाई नोटिस गरिरहेको थियो अरे, अब अमेरिका आउने एक दिन मात्रै छ, यो मान्छे चाहिँ कहाँ चाहिँ जान्छ खाना खाने बेलामा, कहिले आएको छैन रेस्टुरेन्टमा, यस्तो दामी खाना छ त्यहाँ। सोधे अरे कुनामा गएर खाना खाने बेलामा त्यो व्यक्तिलाई सुक्खा रोटी पनि कक्रिसकेको थियो अरे, पापड जस्तो भइसकेको थियो अरे, टोक्दै थियो अरे। त्यो व्यक्ति छक्कै पऱ्यो अरे, किन मूर्ख भएको, किन पग्ला भएको, किन यस्तो घिनलाग्दो खाना खाएको, त्यो रेस्टुरेन्टमा खाना नखाएर साथी भनेर भने अरे। त्यो व्यक्तिलाई आँखाभरि आँसु बनाएर भने अरे, साथी म तिमीहरू जस्तो धनी छुइनँ, मेरोमा अलिकति पैसा थियो, मेहनत गरेको, ए सुक्खा रोटी र आँपको अचार बनाएँ, म तिमीहरूको रेस्टुरेन्टमा किन्ने मेरोमा पैसा कहाँ छ भनेर। साथीले के भनेर याद छ, मूर्ख, तैँले टिकट किन्दा खाना फ्री थियो थाहा छैन तँलाई भनेर क्या। तैँले जुन यो पानी जहाजको टिकट किनिस् नि, खाना फ्री थियो तँलाई थाहा छैन, फ्रीमा पाएको थियो अरे टिकटसँग। तर उसले के सोचेको अरे, म चाहिँ सुक्खा रोटी र आँपको अचार खान्छु। रोमी 8:32 भन्छ, येशू ख्रिस्टलाई विश्वास गरेर नि यीशुलाई त बाँकी राखेन भने सबै कुरो सबै दिनु सक्दैन भनेको छ। रोमी 8:32 आउनुहोस् त। यो स्टोरी चाहिँ मैले यहाँबाट रोमी 8:32 मिलाएको है। रोमी 8:32 आउनुहोस् त। जसले आफ्नै निज पुत्रलाई त बाँकी राख्नु भएन, तर हामी सबका निम्ति उहाँलाई सुम्पिदिनु भयो, उहाँले हामीलाई सबै थोक पनि उहाँको साथमा सित्थैमा कसरी दिनुहुने छैन र? सबभन्दा प्रिसियस कुरा चाहिँ परमेश्वरको को थियो स्वर्गमा? यीशु थियो नि त, आफ्नो छोरा थियो नि त। छोरालाई त बाँकी राखेन अरे पिताले, तपाईँको लागि नाङ्गै भएर क्रुसमा मर्नुको लागि, बलि हुनुको लागि आफ्नो प्रिसियस छोरालाई त दिइपठाए अरे। के यीशु सँगसँगै अरू कुरो दिँदैन भनेको छ। अनि एफिसी 1:3 भन्छ, तपाईँलाई अलरेडी हेभेनली प्लेसेसहरूमा परमेश्वरले तपाईँलाई आशिष दिइसक्नु भएको छ। You are already blessed, पाइसकेको छ तपाईँले त्यो अथोरिटीहरू, अधिकारहरू। त्यसकारण मर्कुस 11:24, तपाईँले जे माग्दैछ, जे घोषणा गर्दैछ त्यसलाई एन्जोय गर्न थाल्नुहोस्। यो भइसक्यो, अब हुँदैछ, कहिले देख्छु प्रभु? जब तपाईँले त्यो कुरो गर्न थाल्नुहुन्छ, आज विश्वास चाहिँ नदेखेको कुराको प्रमाण हो। तपाईँलाई थाहा छ, एक दिन एकजना व्यक्ति हुनुहुन्थ्यो। त्यो व्यक्तिको नाम चाहिँ के हो भनेर भन्दै गर्दाखेरि चाहिँ जर्ज मुलर भन्ने एकजना प्रभुको दास हुनुहुन्थ्यो। उहाँले चाहिँ थुप्रो अर्फनेज होममा अनाथ नानीहरूलाई पालेको थियो। अनि विश्वासमा जिउने व्यक्ति, म्यान अफ फेथ भनेर भन्छ उहाँलाई, विश्वास है, विश्वासको मानिस भन्छ। अनि जर्ज मुलरको एक दिन चाहिँ 300 जना जस्तो नानी थियो अरे अर्फनेज होममा। अब बिहानको ब्रेकफास्ट खाने केही पनि थिएन अरे, होइन, दुध पनि थिएन अरे, ब्रेड पनि थिएन अरे। तर उसले विश्वासमा जिउन सिकेको कारणले गर्दा उसले टेबलमा चेयरमा राखेर 300 जना नानीलाई अनि भनेर, नानीहरू आज हामी ब्रेकफास्टको लागि अब प्रार्थना गरौँ ल, प्रभुले जुटाइदिनु भएकोमा भन्छ अरे, होइन। सबजना नानीहरू त हेराहेर गर्छ अरे। टेबलमा प्लेट चाहिँ छ, ब्रेड पनि छैन, ग्लास छ, मिल्क छैन। के भनेको हाम्रो सरले, होइन, बुवाले, परमेश्वरले जुटाइदिनु भएको यो ब्रेकफास्टको लागि प्रार्थना गरौँ ल, आऊ सबैजना प्रभुलाई धन्यवाद दिउँ। प्रार्थना त्यस्तै गरे, प्रभु धन्यवाद, आजको बिहानी तपाईँले हामीलाई यति मिठो ब्रेकफास्ट जुटाइदिनु भएको छ, म तपाईँलाई धन्यवाद दिन्छु भनेर आमेन भनेर भन्ने। सबजना तल बसेर हेराहेर गरेर के गर्छ गर्छ आज बुवाले, होइन, केही छैन। जस्तो आमेन भनेको नि ढोकामा ढकढक ढकढक आवाज आएर क्या। अन्त एउटा व्यक्तिले भनेर क्या, आज म बिहान 3 बजीदेखि सुत्नु सकेको छुइनँ, बेकरीको ब्रेड बनाउने मान्छे थियो अरे क्या ऊ चाहिँ। आज म 3 बजीदेखि सुत्नु सकेको छुइनँ, मलाई प्रभुले भनेको भनेको छ, आज तैँले 3 बजी उठेर ब्रेड बना, त्यो अर्फनेज होमको नानीहरूलाई खाँचो छ भनेर मैले एक ट्रक ब्रेड ल्याइदिएको छु तपाईँलाई भनेर क्या। हुन्छ हुन्छ ल्याउनुहोस् न, त्यहाँदेखि ब्रेड बाँड्यो अरे हो। त्यहाँदेखि अब दुध चाहियो, सबले हेराहेर गरे अरे। अनि अब ब्रेड राख्दा नराख्दाखेरि त फेरि अर्को ढकढक ढकढक गरे अरे। अनि उनले भने अरे, म यो बाटो जाँदै थिएँ, एउटा गाडी एउटा व्यक्ति आएर भने अरे, म यति लिटर चाहिँ दुध लिएर जाँदै थिएँ यो बाटोबाट, तर मैले एउटा ठाउँमा पुगाउनु पर्ने, तर त्यो ठाउँमा मैले मेरो गाडी बिग्रेको कारणले गर्दा अब यो दुध वेस्ट हुन्छ, म त्यो ठाउँमा पुग्नु सक्दिनँ, यो वेस्ट हुनु भन्दाखेरि चाहिँ मलाई तपाईँको यहाँ दुध ल्याइदिनु मन पर्यो भनेर भनेर क्या। अन्त त्यो बिहानी टेबलमा चाहिँ अनि ब्रेड अनि मिल्क राख्दै गर्दाखेरि चाहिँ नानीहरूले भनेर साँच्ची नै विश्वास चाहिँ नदेखेको कुराको प्रमाण हो। यस्तो त डेली हुन्थ्यो अरे मिराकल है। तपाईँको जीवनमा पनि नि त्यही फेथ, त्यही विश्वासको लेभल जब तपाईँले बढाउनुहुन्छ नि, आज तपाईँको जीवनमा हुँदै नभएको कुरालाई भएझै गरी तपाईँले देख्न थाल्नुहुन्छ। आमेन। अब मेरो थुप्रो छ गवाईहरू फेथको प्र्याक्टिकल।
आमेन।
मेरो चर्च थिएन, हाउस चर्च थियो। म डाँडामा गएर प्रार्थना गर्थेँ, हामी 8 आवर्सहरू प्रार्थना गर्थ्यौँ 40 डेजको। त्यति बेला हामी फास्टिङहरू बसेको टाइममा हामीले डाँडामा गएर 8 घन्टाहरू घोषणा गर्थेँ क्या मैले, प्रभु तपाईँले ल्याउँदै हुनुहुन्छ। अनि हाम्रो जुन ल्यान्ड थियो त्यो ल्यान्डमा आइन उभिएर भन्थेँ, छैन भेटी, 100 रुपियाँ पनि छैन हातमा, तर मैले भन्थेँ प्रभु यो ठाउँमा चर्च अब बिल्डिङ बनिँदैछ, यसरी हात राख्थेँ, यहाँनिर सिमेन्टेड पिलरहरू आउँदैछ होइन, यहाँनिर अब ढलान हुँदैछ चर्चको, यहाँनिर अडिटोरियम हुँदैछ, मैले घोषणा गरिबस्थेँ। अनि भन्दा नभन्दा परमेश्वरले मिराकुलसली टु इयर्सभित्रमा चाहिँ परमेश्वरले एउटा ठुलो चर्च मलाई दिनुभएको छ। आमेन। अब कसरी दिनुभयो भन्ने कुरालाई एक्सप्लेन गरिने समय छैन, तर मिराकुलसली एकाउन्टमा पैसा पस्थ्यो चर्च बनाउनुको लागि। अनि आज हाम्रो एउटा चर्च बनिएको छ। अनि त्यो कुरालाई मैले देखेको छु मेरो लाइफमा। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले के देख्दै हुनुहुन्छ त्यसलाई नचर्चा गर्नुहोस्। क्राइसिस देख्दै हुनुहुन्छ, नसुनाइबस्नुहोस्। तपाईँको घरमा समस्या छ, घरिघरि सबलाई नभन्, सबैले तपाईँ हृदयबाट प्रार्थना गरिदिँदैन। सिधै भन्छु म तपाईँलाई, रिक्वेस्ट पुरा राख्छु कि हामी प्रार्थनाको, मलाई पनि राख्छ कि मै बिर्सिन्छु अरूको प्रार्थना गरिदिनु, मलाई दैनन्दिन प्रार्थना गरिदिनु भन्यो भने चाहिँ गरिदिन्छु म, तर मलाई म्यासेजमा प्रार्थना गरिदिनु ल भन्यो भने म बिर्सी पठाउँछु। भनेपछि तपाईँको लागि बोझ लिएर प्रार्थना गर्ने कि तपाईँको परिवार हो कि तपाईँले गर्नुपर्छ शक्तिशाली रूपमा। कसैले गर्दैन भने पनि नि तपाईँ त्यो अथोरिटीमा एक्लै उभिनु पनि सक्नुहुन्छ। आमेन। यसको मतलब फेरि प्रार्थनाको रिक्वेस्ट राख्नु छोड्नु भन्ने टिचिङ दिएको चाहिँ होइन है, तर भन्नु खोजेको तपाईँ थाक्छ अरूको आशा गर्दा गर्दा, तपाईँ नै विश्वासमा उभियो भने नि तपाईँकै जीवनबाट परमेश्वरले मिराकल गर्नुहुन्छ। आमेन। एलियाहरू एक्लै उभियो, दाउदहरू एक्लै उभियो, येशू ख्रीष्ट एक्लै डाँडामा हुँदै पत्रुसले पनि साथ दिएन, एक्लै एक्लै उभिएको छ होइन। त तपाईँ आफ्नो विश्वासमा उभिन थाल्नुहोस्। Faith can move the mountain भनेर भन्छ। आमेन। तपाईँको विश्वासले पहाडहरू हटाइदिन्छ। विश्वासले नै तपाईँको जीवनमा आश्चर्य काम गर्छ। एक दिन चेलाहरूको इस्टिमेट फेल भयो, 5000 जनाको भिड। अब रात पर्नु आँटेको थियो, एडभाइस दिएको नि प्रभुलाई, प्रभु सहर पनि टाढो छ, खाना कहाँबाट ल्याउनु, यिनीहरूलाई घर पठाइदिउँ होइन। इस्टिमेट फेल। इस्टिमेट भनेको चाहिँ 5000 जनाले एकजनाले कतिवटा रोटी खान्छ होला हामी भोक लागेको बेलामा, सोच्नुहोस् त। यहाँ 8वटा खाने पनि छ होला होइन, 10वटा रोटी खाने पनि छ होला यहाँ। ऊ 10वटा भन्दैछ उहाँ, हाम्रो समर्पण ब्रदरले 10वटा भन्दैछ। नो मिनिमम 4टा लगाइदिउँ न, एकजनाले 4टा रोटी खायो भने 5000 जनाले कतिवटा खान्छ होला?
20,000।
20,000वटा, 20,000। फेरि 5000 जना चाहिँ पुरुष मात्रै हो नि, फेरि उनीहरूको वाइफ काउन्ट भएको छैन, छोराछोरी काउन्ट भएको छैन हो। लु 5000 लगाइदिउँ न अहिले। 20,000वटा रोटी, आमा दिदी बहिनीहरू रोटी पेल्नु भएको छैन, 20,000 रोटी बेल्नु कति टाइम लाग्छ सोच्नुहोस् त। पाहुना आउँदाखेरि 20वटा जस्तो रोटी पोल्नु त कति टाइम लाग्छ। 20,000वटा रोटी कसले पोल्यो? लु अब अर्को क्वेसन, एकजनाले एउटा माछा खान्छ, खायो भने 5000 जनाले कतिवटा माछा खान्छ? 5000वटा माछा चाहिएको थियो त्यहाँ। अन्त प्रभुले मलाई यो रेभलेसन दिनुभयो, पत्रुसको सबैभन्दा हाइएस्ट माछा पक्रेको चाहिँ 153वटा हो क्या, जाल फाट्यो भनेछ नि त। अनि 153ले त जाल फटाइदियो भने 5000वटा माछा पक्रिनु कतिवटा बोट चाहिन्थ्यो? दिमागले भ्याउने कुरा हो हजुर, होइन नि त। अनि मलाई प्रभुले एउटा अचम्मको कुरा, फनी कुरा के भने याद छ? एउटा कुरा तपाईँले नोटिस गरेको चाहिँ छैन, त्यो रोटी र त्यो माछा चाहिँ कुन चाहिँ तेलमा फ्राई भएर आयो होला? फ्राई भएर आएको थियो माछा। सोच्नुहोस् त, स्वर्गदूतले पो फ्राई गरे कि स्वर्गमा होइन, माथिबाट आएको हो। कसले फ्राई गरे त्यो माछालाई? कुन चाहिँ तावामा चाहिँ त्यो रोटी पेल्यो? अचम्मको, हामी त खालि रोटी खायो माछा खायो मात्रै बुझिरहेको थिएँ मैले पनि, तर सोचेँ कि आम्बो त्यो कति लिटर तेल लाग्यो होला 5000वटा माछा फ्राई गर्नुको लागि होइन, त्यो रोटी पोल्नुको लागि कति चाहिँ टाइम लाग्यो होला। तर अचम्म रीतिले स्वर्गले, this is called kingdom. आमेन। दिमागले भ्याउँदैन, पृथ्वीको माइन्डले भ्याउँदैन, इस्टिमेट फेल हुन्छ।
आमेन।
तपाईँको इस्टिमेट फेल हुँदै होला, प्रभुले जुटाउँछ कि अब भोलि सेवकाई गर्दैछु, फाइनेन्सियल ऋणमा त पर्दिनँ होइन, मेरो जीवनमा काम पाएको छुइनँ, मेरो लाइफ चल्छ होला होइन, असल हस्बेन्ड पाउँछु कि पाउँदिनँ भन्ने डरमा होला, कतिजना असल लाइफ पाउँछु कि पाउँदिनँ भन्ने डरमा होला, तपाईँको इस्टिमेट फेल हुँदै होला। तर किङडममा जिउन थाल्नुहोस्।
हुँदैन भएको कुरालाई भए चाहिँ गरी बोलाउने परमेश्वरले तपाईँको जीवनमा आश्चर्य काम गर्नुहुन्छ। आमेन। फेरि मिराकल गरे प्रभुले, 3000 जनालाई खुवाउनु पर्ने थियो, फेरि अत्ताले चेलाहरू, प्रभु घर पठाइदियो होइन अरे। फेरि सेकेन्ड टाइम प्रभुले भन्यो, तिमीहरूलाई थाहा छैन अस्तिको पालि मैले कसो जुटाएको थिएँ, थाहा छैन। धेरैचोटि नि अस्ति प्रभुले जुटाएको हुन्छ कि आजको विश्वासमा जिउनुहोस्। आमेन। हिजो जुटाएको नि इजरायलीहरूले पनि अघि त लाल समुद्र पार हुँदा त हाम्रो परमेश्वर जस्तो कोही छैन, डान्स गरे नि, खैचडी बजाए अरे, हाम्रो परमेश्वर त कति महान, लाल समुद्र दुई फ्याँक बनाएको, अलिक पर गएर त बाछा बनाएर हाम्रो परमेश्वर त यही बाछा पो हो अरे, अलिक पर गएको त छैन। अघि त इजरायलीहरूलाई 10वटा विपत्ति त हाम्रो परमेश्वर खतरा रहेछ भन्दै थियो होइन, अघि पछि गएर त हाम्रो परमेश्वर चल्दी, परमेश्वर त सुनको बाछा पो रहेछ अरे। फेथ ल्याक भएको हेर्नुहोस् न। तपाईँलाई परमेश्वरले हिजो जुटाउनु हो भने आज पनि जुटाउनुहुन्छ, आज जुटाउनु भने भोलि पनि जुटाउनुहुन्छ। आमेन। हिजो तपाईँसँग प्रभु थियो भने आज पनि प्रभु तपाईँसँग छ, भोलि पनि प्रभु तपाईँसँग हुन्छ। This is called kingdom. Kingdom is seeing is believing होइन, believe me and I will show you हो। विश्वास गर्नुहोस्, आश्चर्य कर्म देख्छ। प्रभु येशूको मन्थली स्यालेरी आउँदैन थियो। अन्त एक दिन त चेलाहरूलाई फरिसीहरूलाई आएर भन्यो, ट्याक्स कलेक्टरहरूलाई आएर भन्यो, प्रभु यतिमा प्रभुले ट्याक्स तिर्दैन योपालि। अब ट्याक्स तिर्नु पर्थ्यो नि येशू ख्रिस्टले, बुझ्नुभयो? ट्याक्स भनेको कर तिर्नु पर्थ्यो नि त। अब कसरी तिर्नु? येशूले पनि तिर्नु त पर्यो, गभर्मेन्टको अन्डरमा थियो प्रभु, रोमी शासकको। अनि पत्रुसले आएर टेन्स भयो क्या, पत्रुसलाई टेन्सन भयो क्या, प्रभु आज त हामीलाई नि ट्याक्सको कुरा पो गर्दै थिए त, कहाँबाट तिर्ने ट्याक्स? प्रभुले के भन्ने याद छ? ध्यान दिएर सुन्नुहोस् ल, ब्युटिफुल छ। पत्रुस गएर समुद्रमा बल्छी हान्नु, माछा पक्रिनु, जुन चाहिँ फर्स्ट माछा पर्छ नि त्यसको मुख खोल्नु कि चाँदीको सिक्का पाउँछस्, तेरो र मेरो ट्याक्स तिर्दे ल भनेको छ क्या। मत्ती 17:24 आउनुहोस् त, यो मलाई एकदम पावरफुल लाग्छ क्या, हाम्रो फेथलाई बढाउने पद हो। मत्ती 17:24 हेर्नुहोस् ल, हेर्नुहोस् है, म पढ्दैछु, खोल्नुहोस् ल। जब उहाँहरू कफर्नहुममा आउनुभयो, मन्दिरको कर उठाउनेले पत्रुस कहाँ आएर भने, के तिमीहरूलाई गुरुले तिरो तिर्दैनन्, ट्याक्स तिर्दैन भनेको छ। तिनले भने, हो तिर्नुहुन्छ। पत्रुस घरमा पसेपछि यीशुले तिनलाई पहिले भन्नुभयो, सिमोन तिम्रो विचार के छ? पृथ्वीका राजाले महसुल वा कर कोबाट उठाउँछ? आफ्ना छोराछोरीबाट कि अरूहरूबाट? पत्रुसले जवाब दिए। यीशुले तिनलाई भन्नुभयो, उसो भए तिनीहरूले छुट पाएका रहेछन्, तिनीहरू हामीबाट नरिसाउन् नचिडिउन् भन्ने हेतुले समुद्रमा गएर बल्छी हान, पहिले परेको माछा ल्याऊ, त्यसको मुख खोल्दा तिमीले एउटा चाँदीको सिक्का पाउनेछौ, त्यो लगेर तिम्रो र मेरो कर तिरिदेऊ, ट्याक्स तिरिदेऊ। Wow, what a supernatural, कस्तो अलौकिक। हेर्नुहोस् न, प्रभुले मलाई भन्नुभयो, यो जब जब भन्छु नि यति साह्रो मेरो फेथ बढ्छ क्या। अब हेर्नुहोस् ल, मिस्ट्री म तपाईँलाई भन्छु यो कथाबाट। माछाले कहिले चाँदीको सिक्का निल्दैन, माछालाई के खानु के नखानु थाहा हुन्छ। एउटा मिस्ट्री भयो। अर्को सेकेन्ड मिस्ट्री, समुद्रमा त्यो चाँदीको सिक्का कसले फ्याँकेको थियो? त्यो मिस्ट्री छ, कसले फ्याँक्यो फ्याँक्यो, अब कसैले त फ्याँकेको थियो। तेस्रो मिस्ट्री, समुद्रको त्यो चाँदीको सिक्का चाहिँ समुद्रको बटममा झरेको थियो, माथि अड्केको थिएन। बुझ्नुभयो नि? त्यो माछालाई यीशुले पत्रुसलाई भन्दा नभन्दा माछाले कुरा सुने क्या उता, बुझ्नुभयो? पत्रुसलाई यहाँ भन्दैछ, जाऊ बल्छी हान, तिमीले फर्स्ट माछा पर्छौ भन्दा माछाले कुरा सुन्यो उता, ए मलाई पो खटाएको रहेछ अब चाँदीको सिक्का टिप्नु, होइन? अनि चाँदीको सिक्का टिपेर आएको छ क्या माछाले, मिस्ट्री छ। अनि लाखौँ माछा हुन्छ समुद्रमा, त्यही लाखौँ माछामा चाहिँ त्यो माछा चाहिँ बल्छीमा आइपुगेको छ। युजली पत्रुसले चाहिँ जाल फ्याँक्थ्यो क्या, तर त्यो दिन चाहिँ बल्छी पक्रेको छ। अनि बल्छीले मुख खोल्दा चाँदीको सिक्का भेटेको छ, अनि त्यो चाँदीको सिक्काले ट्याक्स तिरेको छ येशू ख्रीष्टले। This is called kingdom. Kingdom चाहिँ नि हुँदैन भएको कुरा कहिले सुनेको थियो त हामीले योभन्दा अगाडि? हजुर, माछाको मुखमा चाँदीको सिक्का भेट्छ अरे, ट्याक्स तिर्छ अरे, कहिले सुनेको? कहिले नसुनेको। राज्य त्यस्तै हो, कहिले नसुनेको कुरा घट्छ तपाईँको लाइफमा। आज म तपाईँलाई भन्न चाहन्छु कि अरूको जीवनमा घटिरहेको घटनामा सीमित नहुनुहोस्, अरूले अनुभव गरेको प्रेजेन्समा सीमित नहुनुहोस्, एउटा रेभलेसनमा नअड्किबस्नुहोस्, त्योभन्दा बेसी कुरा छ तपाईँको लाइफमा। आमेन। बुझ्नुहुँदैछ? एउटै तरिकामा, आजको तरिका हाम्रो प्रोफेसीबाट सुरु भयो होइन, तरिका चेन्ज गरिदिनु सेवकाईमा। जुन दिन हाम्रो दिमाग बोल्नु छोड्छ नि, पवित्र आत्मा बोल्न थाल्छ। आमेन। बुझ्नुहुँदैछ नि? सोच्नुहोस् त, रोमी 4:17 फर्किन्छु। हामी त्यो परमेश्वरलाई विश्वास गर्दैछौँ जसले अस्तित्वमा नआएको कुरालाई भएझै गरी बोलाउनुहुन्छ। He can call the things which hasn't been existed. आमेन। आजदेखि तपाईँ भन्न थाल्नुहोस्, एक्जिस्टेन्समा नआएको कुराहरू अब म बोलाउन थाल्छु मेरो लाइफमा। आमेन। हुँदैन भएको कुरा है। अघि बिहान म आज सिलगढीदेखि ट्राभल गर्दै थिएँ, प्रभुलाई प्रार्थना गर्दै थिएँ। हाम्रो बाटो मेन हाइवे बिग्रेको कारणले गर्दा 4 आवर्सको ट्राभल गर्नुपर्ने भयो, 2 आवर्स लाग्ने जग्गामा 4 आवर्स लाग्यो। अनि म सोचेँ आजको सेवा भ्याउँछु कि भ्याउँदिनँ भइरहेको थियो मलाई क्या, प्रभु प्लिज म टाइममा पुग्नु सकोस् है, म टाइममा पुग्न सकोस् है भन्ने भइरहेको थियो। हिजो मलाई 6 आवर्स लाग्यो सिलगढी पुग्नुको लागि बाटो बिग्रेर। अनि आजको सेवामा म टाइममा पुग्नु, आज मैले सोच्दै थिएँ क्या गाडीमा यो वचनलाई, प्रभुले मलाई एउटा इक्जाम्पल दिनुभयो क्या संसारको कुरा। टेलिफोन जब पृथ्वीमा आएको थिएन नि, बुझ्नुभयो, टेलिफोन अहिले हाम्रो लागि मोबाइल टेलिफोन नर्मल छ नि। फर्स्ट त्यो भन्ने मान्छेलाई पग्ला भनेन होला, त्यो मान्छेले यसो भन्यो क्या, म त यस्तो विचार गर्दैछु कि अब मान्छे यो ठाउँमा बसेर चाहिँ त्यहाँ मान्छेसँग बात गरेर हाँसेन होला, किन कहिले भएको थिएन नि त, हो किन भन्नुहोस् त। तर उसले इमेजिन गरे नि आज मोबाइल फोनको आविष्कार भयो, हो किन भन्नुहोस् त। त्यहाँदेखि अर्को मान्छेले क्यामेरा बनाउँछु भनेर सोच्यो होला, अब यहाँ बसेको मान्छेलाई चाहिँ भिडियोमा उता आज पुरा भयो कि भएन हेर्नुहोस् त। यी म कहाँ कालिम्पोङमा छु, तपाईँ कहाँ नेपालमा, कोही रोमानियामा, कोही दुबईतिर हुनुहुन्छ, मिडल इस्टतिर हुनुहुन्छ। हेर्नुहोस् न, कसैले सोच्यो कि हौ म क्यामेरा बनाउँछु, एउटा ठाउँदेखि मान्छे चाहिँ अर्को जग्गा, हाँसे त्यति बेला सबैजना, त्यस्तो पनि हुन्छ र? एउटा ठाउँको मान्छेलाई देख्छ र अर्को जग्गा, हुँदैन भएको कुरा। तर हुँदैन भएको कुरा फुलफिलमेन्ट भयो कि भएन? आमेन। हेर्नुहोस् त, अचम्मको कुरा छ। आज बिहान मैले सोच्दै थिएँ क्या हौ, हाम्रो फोनबाट फाइल ट्रान्सफर हुन्छ अर्को फोनमा, यहाँदेखि ब्लुटुथबाट गीत बज्छ, त्यो वायरलेसबाट गीत चाहिँ त्यहाँ कसरी पुगेको होला भनेर सोच्दै थिएँ क्या मैले। त्यो तारबाट भिडियो कसरी ट्रान्सफर भएको होला, मैले बसमा गाडीमा आउँदै गर्दा सोच्दै थिएँ कि अचम्मको कुरा, दुईवटा तार हुन्छ होइन, त्यहाँबाट चाहिँ सबै तपाईँको फोटो भिडियो चाहिँ ट्रान्सफर हुन्छ। अचम्मको कुरा, अचम्मको कुरा सोचेँ कसैले सोच्यो यो चरा मात्रै किन उडेको, मान्छे पनि उड्यो भने कस्तो हुन्थ्यो होला, एरोप्लेन बनाइदियो, हाँस्यो त्यति बेला त। एरोप्लेन उड्दै, चरा उड्दैछ, मान्छे पनि केही कुरामा यसरी उड्नु पाए हुन्थ्यो नि, पग्ला त्यस्तो पनि हुन्छ र भन्ने होला। तर उसले हुँदैन भएको कुरालाई इमेजिन गर्यो। आमेन। बुझ्नुहुँदैछ? संसारको मान्छेले त परमेश्वरको ज्ञानलाई अलिअलि अलिअलि बुझेर यस्तो ठुल्ठुलो कुरा ल्याइदियो भने हामीभित्र झन् महिमाको प्रभु हुनुहुन्छ। आमेन। कलस्सी 1:26 आउनुहोस् त, शक्तिशाली पद तपाईँलाई म देखाउन चाहन्छु। कलस्सी 1:26 आउनुहोस् त। हेर्नुहोस् है, तपाईँभित्र झन् कति पावरफुल कुरा छ, मिस्ट्री छ तपाईँभित्र, रहस्य छ। कलस्सी 1:26, युग युग र पुस्ता पुस्तादेखि गुप्त रहेको त्यो रहस्य। हेर्नुहोस् है, एउटा मिस्ट्री थियो अरे युग युगदेखि। के चाहिँ हो त्यो मिस्ट्री? उहाँको सन्तहरूलाई प्रकट भएको छ अरे। एउटा रहस्य चाहिँ, मिस्ट्री चाहिँ गुप्तमा थियो अरे, त्यो अब प्रकट हुँदैछ अरे। 27 पद, कलस्सी 1:27, यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्नो सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रिस्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। आमेन। हेर्नुहोस् है, एउटा मिस्ट्री थियो अरे। एलिया यीशुलाई बोकेर हिँडेन, यद्यपि शक्तिशाली काम गर्यो। मोसा यीशुलाई बोकेर हिँडेन, दाउद यीशुलाई बोकेर हिँडेन, पुरानो नियमको सेवकहरूले यीशु ख्रिस्टलाई भित्र बोकेर हिँडेन। समटाइम्स शक्ति आउँथ्यो, शक्तिको कुरा गर्थ्यो, तर नि त्यो मिस्ट्री चाहिँ उनीहरूलाई प्रभुले रोकिदिएको रोकिदिएको थियो अरे। कसलाई चाहिँ त्यो मिस्ट्री चाहियो भन्दाखेरि नि लास्टमा नयाँ नियममा आउँदै गर्दाखेरि त्यो मिस्ट्री रिभिल भयो अरे। त्यो मिस्ट्री चाहिँ के अरे भन्दा Christ in you is the hope of the all glory अरे। आमेन। हेर्नुहोस् है, सबै मूल तपाईँले खोज्दै गरेको पुरानो नियमको अगमवक्ताले खोज्दै गरेको कुरा चाहिँ नि अब सबै प्याकेज चाहिँ तपाईँभित्र आएर बसेको छ अरे। आमेन। के चाहियो त्योभन्दा शक्तिशाली कुरा? तपाईँभित्र त्यो पावरफुल कुरा अलरेडी आएको छ। अझ एउटा पद देखाउँछ, यति ब्युटिफुल छ। रोमी 8:11 हेर्नुहोस् त, रोमी 8:11 हेर्नुहोस् है, यो पावरफुल छ यो पनि। रोमी 8:11, तर यदि येशूलाई मरेकोबाट जीवित पार्नुहुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रिस्ट येशूलाई मरेकोबाट जीवित पार्नुहुने नै तिमीमा बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीका मरणशील शरीरलाई जीवित दिनुहुन्छ। यो भन्नु खोजेको चाहिँ नि यीशुलाई बौरी उठाउनेको आत्मा चाहिँ तिमीभित्र बास गर्छ भनेको छ। मलाई हेर्नुहोस् त सबैजनाले, अब म तपाईँलाई बुझाउँछु ल यो भर्स। यीशुलाई कसले बौरी उठाएको अरे? येशूलाई कसले बौरी उठाएको? पवित्र आत्माले। अनि बौरी उठ्नु चाहिँ ग्रेटेस्ट मिराकल हो नि त। यीशुलाई चाहिँ कसले बौरी उठाएको? पवित्र आत्माले। त्यही पवित्र आत्मा आज तपाईँ र म भित्र छ अरे। के छ भन्ने बाइबलले? यीशुलाई चाहिँ 100% पवित्र आत्मा कि 50% दिएको छ तपाईँलाई?
यीशुलाई चाहिँ 100% दिएको थियो कि पवित्र आत्मा, तिमी चाहिँ अलिक पापी पापी छौ, तिमीलाई चाहिँ 50% दिन्छु भनेको छ बाइबलले, भनेको छैन। येशूभित्र हुने पवित्र आत्मा सेम रेजरेक्सन गर्ने पवित्र आत्मा चाहिँ नि, that Holy Spirit is in you right now. Amen. भन्नुहोस् त, घोषणा गर्नु ल अफै गरेर, येशूलाई बौरी उठाउने पवित्र आत्मा आज म भित्रै छ भन्नुहोस् त। मैले चाहिँ किन कुरा नबुझेको भन्नुहोस् न। येशूले कुरा बुझ्यो होइन, पावलले कुरा बुझ्यो, पत्रुसले कुरा बुझ्यो, एक दुईपल्ट बुझेको थिएन पत्रुसले, पानीमा डुबी पनि पठाइ हिँडे पनि, तर पछि कुरा बुझ्यो। प्रेरित 3 आउँदा कुरा बुझ्यो, लङ्गडालाई उठाइदियो। आमेन। छायाले मान्छे जाति भयो, कुरा बुझ्यो। पहिला त कुरा बुझेको थिएन नि, हामीले पनि कुरा बुझेको थिएन होला। तर आज म तपाईँलाई भनिदिउँ, शक्ति चाहिँ नि बाहिरबाट पर्खिरहेको होला। तपाईँले सेमिनारमा गयो भने पो आज पावरफुल हुन्छ होला। सेमिनार जाँदा जाँदा थाक्छ तपाईँ। 100 सेमिनार गएको छु म, अब नजानु भनेको चाहिँ होइन, तर पावर is in you भन्नु बुझाउनु खोजेको तपाईँलाई। 100 सेमिनार, एउटा सेमिनारमा गएँ, मुर्दा जगाउने व्यक्ति आएको छ अरे। अब यो मान्छेले टाउकोमा हात राखिदियो भने चाहिँ ममा पनि शक्ति आउँछ जस्तो लाग्यो। अब यो मान्छेले टाउकोमा हात राख्यो भने चाहिँ म पनि शक्तिशाली हुन्छ होला जस्तो इम्पार्टेसन गएँ भिडमा चेप्टेर, टाउकोमा हात राख्दै मलाई घरमा आउँदा जस्तो जस्तै। साँच्ची भनेको तपाईँले नि पावर चाहिँ बाहिरबाट एक दिन आउँछ नि, पर्खिरहेको होला कि शक्ति चाहिँ कहिले आइसक्यो तपाईँभित्र। आमेन। अलरेडी तपाईँभित्र आइसकेको छ शक्ति। के पर्खेको? कुन चाहिँ अगमबानीलाई पर्खेको? कुन चाहिँ पावरलाई पर्खेको हामीले? त्यो ग्रेटेस्ट अगमबानी आत्मा येशू ख्रिस्ट हुनुहुन्छ। येशू ख्रिस्ट अगमबानीको आत्मा already Christ is in you. आमेन। हेर्नुहोस् है। अनि यो जब कुरा बुझेँ नि, कोठामै प्रेजेन्स थाहा गर्न थालेँ त्यहाँदेखि मैले। पहिला त म पनि प्रेजेन्स खोज्नुको लागि थुप्रो जग्गा गइबस्थेँ। यहाँ चाहिँ दामी आराधना हुन्छ कि यहाँ चाहिँ प्रभुको उपस्थितिमा जोडिनु पर्यो। जोडिन्थे पनि घरमा आएपछि फेरि आगो निप्थ्यो। अनि मैले कुरै बुझ्दिनँ थिएँ के चाहिँ हो खास चाहिँ। प्रभुले भन्नुभयो प्रेजेन्स तैँले यहाँ र त्यहाँ खोज्दैछस्, शक्ति चाहिँ बाहिरबाट आउँछ कि भनेर खोज्दैछस्, शक्ति तँभित्र आइसक्यो त। यीशुलाई ग्रहण गर्ने बित्तिकै that Holy Spirit is in you. हेर्नुहोस् कस्तो पावरफुल कुरा छ। येशूलाई बौरी उठाउनेको आत्मा तपाईँभित्र छ। अनि त्यति मात्रै होइन, यूहन्ना 14:12 भन्छ, तिमीले मलाई विश्वास गरेको कारणले म मेरो कुरा पनि गर्नेछौ, मभन्दा ठुल्ठुलो कुरा पनि गर्नेछौ। पढौँ ल, यो सबैलाई थाहा छ, यूहन्ना 14:12 लास्ट पद। ल लामो जाँदैछ, प्रभुले अगुवाई गर्दैछ, तर म यो कुरालाई स्टप गर्न खोजिरहेको छु है। अब साँच्चै म तिमीलाई भन्दछु, यूहन्ना 14:12, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्नेछ, ती भन्दा पनि ठुल्ठुलो काम गर्नेछ। आमेन। सकिगयो त। अहिले संसारको औदा दिन्छ तपाईँलाई अर्कोले? म यो कुर्सीमा अर्को व्यक्तिलाई आउन दिन्छु? आउनु दिँदैन नि। म चाहिँ अलिकति लिडरै हुँ लाग्छ नि त होइन, बसै हुँ, सबैजना मभन्दा अन्डर। तर येशू ख्रिस्टको हृदय हेर्नुहोस् न, मलाई विश्वास गरिस् तैँले, मैले गरेको सबै काम गरिदिनु कि मभन्दा ठुल्ठुलो गरिदिनु ल भने। आमेन। हेर्नुहोस् न कस्तो हृदय। यीशुले गरेको काम त हामीले गरिसकेको छैन, ठुलो कहिले गर्ने सोच्नुहोस् त। येशूले गरेको काम त हामीले गरिसकेको छैन भने प्रभुको एक्सपेक्टेसन चाहिँ त्योभन्दा ठुलो गर्ने हो है। लु घोषणा गरौँ ल, यो म यीशुलाई विश्वास गर्छु, यीशुले गरेको कुरा पनि गर्नेछु, त्योभन्दा ठुल्ठुलो कुरा गर्नेछु भन्नु। आमेन। यो यीशुले भनेको, अब झुटो शिक्षा होइन, यो चाहिँ येशू ख्रिस्टले भनेको, मभन्दा ठुल्ठुलो काम गरिदियो तिमीले। किनभने येशूले छोडेर गएको मण्डलीलाई चाहिँ ठुलो आशाले, यो लास्ट डेजको चर्चलाई प्रभुले यति ठुलो आशाले स्वर्गले हेरेको छ नि भन्छ। जुन कुरो एलियाले गर्न सकेन, मोसाले गर्न सकेन, पावलले गर्न सकेन, उनीहरूले एउटा टाइमसम्म आएर गरिदियो। अब तपाईँ र मैले कम्प्लिट गर्नेछ त्यो कुरालाई। आमेन। त्यो हो कलिङ, that is यो कलिङ, यो प्रोफेसी हो तपाईँ हरेकजनाको लागि। हरेकजना शक्तिशाली हुनुहुन्छ, हरेकजना अनोइटेड हुनुहुन्छ, हरेकजना प्रोफेसी गर्ने व्यक्ति हुनुहुन्छ, हरेकजनाको जीवनमा हिलिङ डेलिभरेन्स बग्छ। किन भन्दा पवित्र आत्मा आएपछि 9वटा वरदान तपाईँभित्रै छ, लक भएको मात्रै छ। कोही कोही बेला गेम खेल्दाखेरि त्यो कतिवटा कुरामा लक भएको हुन्छ नि एपहरू, त्यसलाई लक खोल्नु हो भने चाहिँ तिमी त्यो लेभलमा बढ्नुपर्छ भन्छ नि होइन। थुप्रो कुरा लक्ड भएको हुन्छ नि त। पासवर्ड हाल त्यो लक खोल्नुलाई भन्छ नि होइन। तपाईँको फोनको पासवर्ड छ नि, कसैले तपाईँले पासवर्ड हाल्ने चाहिँ खोलिन्छ कि खोलिँदैन, त्यसपछि भित्रको सबै रहस्य खोलिन्छ होइन। त्यसकारण तपाईँभित्र भएको पवित्र आत्माले तपाईँभित्र 9वटा वरदान ल्याइसकेको छ अलरेडी, कि तपाईँले लक खोल्नु मात्रै पर्छ। बुझ्नुभयो? खोल्नुहोस् कि that all thing is within you, सबै कुरो तपाईँभित्र छ प्याकेजमा।
तपाईँले यो कुरा बुझ्नुभयो भने नि तपाईँको रुममा तपाईँले नि सेमिनारमा गएको जस्तो प्रेजेन्स थाहा गर्नु थाल्नुहुन्छ। आमेन। बुझ्नुहुँदैछ? त्यही कोठामा होली स्पिरिट शक्तिशाली कुरा थाहा गर्नुहुन्छ। बेनिनको एउटा किताब छ गुड मर्निङ होली स्पिरिट, आज सजेस्ट गर्छु ल, यो भन्छु भनेर सोचेको थिइनँ, अचानक आयो। गुगलमा गएर गुड मर्निङ होली स्पिरिट भनेर एउटा किताब पिडिएफमा पाउनुहुन्छ, इङ्ग्लिसमा मात्रै छ त्यो। अब नेपालमा तपाईँहरू कतिजना हुनुहुन्छ भने एकता बुक स्टोरमा नेपालीमा पनि पाउनुहुन्छ। गुड मर्निङ होली स्पिरिटमा दामी भनिसक्यो बेनिनले, बिहानको 5 बजी उठ्दाखेरि गुड मर्निङ होली स्पिरिट भनेर उठ्थ्यो अरे कि पवित्र आत्मा त नि कम्बलभित्र बसेर अँगाला मारिदिएको छ हौ। म त रुको छु, दुई तिनपल्ट पढेँ मैले, दुई तिनपल्ट रुको छु त्यो किताब पढ्दा। तपाईँको लाइफ चेन्ज हुन्छ पवित्र आत्माको बारेमा तपाईँले सिक्नुहुन्छ त्यो किताबबाट। अनि पवित्र आत्माले अँगाला मारेको छ रुममा, अनि बेनिनले भनेको छ क्या त्यो रुममा चाहिँ म 8 घन्टासम्म पवित्र आत्मासँग रुँदै प्रार्थना गर्थेँ, त्यस्तो डरलाग्दो प्रेजेन्स थियो रुममा भन्छ। आज तपाईँहरू धेरैजना एक्लो ठाउँमा हुनुहुन्छ होला, फेलोसिपलाई मिस गर्दैछ होला तपाईँले। म पनि त्यो फेलोसिपमा भएको भए त मजाले बढ्थ्यो होला नि, म त्यो झुन्डामा भएको भए त पुरा ग्रो हुन्थ्यो होला नि। त्यो तपाईँको लिमिटेड थट हो। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ प्रेजेन्स आउनुसक्छ। आमेन। बुझ्नुहुँदैछ? तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ या जबमा हुनुहुन्छ, काममा हुनुहुन्छ, त्यही क्षेत्रमा के पवित्र आत्माले तपाईँ रुमभित्र भिजिट गर्न सक्नुहुन्न? सक्नुहुन्छ। पवित्र आत्मा तपाईँभित्रै छ इनफ्याक्ट। त्यसकारण आज म तपाईँलाई भन्न चाहन्छु, जति लेभल फेथलाई बढाउनुहुन्छ, जति लेभलको कुरालाई तपाईँले तपाईँभित्र छ भन्ने कुरा विश्वास गर्नुहुन्छ, त्यो कुरा मेनिफेस्ट हुन्छ। आजको वचनद्वारा परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिएको होस्। जय मसीह।